माली बस्तीमा कमान बन्द हुँदा कोही भोकै छ, कोही नाङ्गो हिँडेको छ? उनीहरूको स्ल्याब वाला घर छ, हाम्रो कमानको आशले के छ? घर माटोको घर छ, चाल्ने बाँस काट्दै चिम्ली लाउँदै टाल्नुपर्छ, हो कि होइन भन्नु? यहाँ श्रमिकहरूलाई कस्तो दुःख छ। आज जति पनि घरमा हुने श्रमिकहरू पनि भोलि पनि योभन्दा बेसी बढ्नुपर्छ, किनभने यो हाम्रो अधिकारको लागि हो। आइन्दामा हामीले यो अब मार्च अप्रेलमा प्लकिङमा बन्द गरिँदैन भने फेरि पनि अर्को साल पनि यसरी हामी कराउनु आउनुपर्छ। किनभने चाहिँ हामी कुल्ली मिलेर चाहिँ मार्च अप्रेलमा बन्द गऱ्यौँ भने आइन्दामा यसरी हामी बोनसको लागि कराउनु पर्दैन, सरकारको दैलो ढकढकाउनु पर्दैन। त्यो भएर चाहिँ हामीलाई 20% हुनुपर्छ, होइन भने हामी नथाप्नु, कसै भोकाइ त छैन नि त। त्यो भएर हामीलाई चाहिँ 20% हुनुपर्छ। हामीलाई जुगा लाग्छ भन्यो भने के भन्छ? लाग्छ, हामीलाई त लाग्छ भन्छ। बाटोमा त हिँड्दा हामीलाई त लाग्छ, सायद सरकारले भन्छ त्यसो। हल्ला नगर्दै आवाज जुँदै किन बोलेको भन्दा अब हामीलाई कहिले पनि यस्तो बानी छैन होइन यस्तो बोल्ने, तर आज त हामीलाई परिस्थिति यस्तै आएको बाध्यतै भएको, किनभने हाम्रो श्रमिकहरूलाई कस्तो दुःख छ। आज जति पनि घरमा हुने श्रमिकहरू पनि भोलि पनि योभन्दा बेसी बढ्नुपर्छ, किनभने यो हाम्रो अधिकारको लागि हो। आइन्दामा हामीले यो अब मार्च अप्रेलमा प्लकिङमा बन्द गरिँदैन भने फेरि पनि अर्को साल पनि यसरी हामी कराउनु आउनुपर्छ। किनभने चाहिँ हामी कुल्ली मिलेर चाहिँ मार्च अप्रेलमा बन्द गऱ्यौँ भने आइन्दामा यसरी हामी बोनसको लागि कराउनु पर्दैन, सरकारको दैलो ढकढकाउनु पर्दैन। त्यो भएर चाहिँ हामीलाई 20% हुनुपर्छ, होइन भने हामी नथाप्नु। किन सुनार बस्ती माली बस्तीमा कमान बन्द हुँदा कोही भोकै छ, कोही नाङ्गो हिँडेको छ? उनीहरूको स्ल्याब वाला घर छ, हाम्रो कमानको आशले के छ? घर माटोको घर छ, चाल्ने बाँस काट्दै चिम्ली लाउँदै टाल्नुपर्छ, हो कि होइन भन्नु? यहाँ कसै भोकाइ त छैन नि त। त्यो भएर हामीलाई चाहिँ 20% हुनुपर्छ। हामीलाई जुगा लाग्छ भन्यो भने के भन्छ? लाग्छ, हामीलाई त लाग्छ भन्छ। बाटोमा त हिँड्दा हामीलाई त लाग्छ, सायद सरकारले भन्छ त्यसो। हामीलाई त खुट्टामा आएर देखायो भने नली के पनि छैन, कालै कालै। त्यस्तो अवस्थामा हामीले काम गरिरहेको छौँ। एउटा छाता दिन्छ हामीलाई, सरकारी छाता कमानबाट दिन्छ, हावापानी आयो भने काला कुरुक हुने छाता देख्छ कि छैन? स्याम्पलमा अर्कै देखाउँछ, स्याम्पलमा मै गएको हेर्नु, यस्तो स्याम्पलमा दिँदाखेरि राम्रो छ यो छाता राम्री भनी लौ बार्दा त छक्कै पऱ्यो, यति लामो बेड भएको छाता काला कुरुक हुने चुने धोरो, त्यस्तो साह्रो आँखा छल्छ र पनि हामी श्रमिकहरू चुप लागेर बसिरहेको छौँ अहिलेसम्म। किनभने हाम्रो पेट पालो त हुँदैछ नि त, त्यो एउटा छाताको लागि किन आन्दोलन गर्नु भन्ने भएको छ कि छैन सबलाई? तर अहिले हेर्नु यस्तो अवस्था आइरहेको छ हाम्रो बोनसको बेलामा हामीले जहिले पनि भोक हडताल बसेर दुई किस्ती दिएर माग गरेर यो पालि झन् लु महँगाइमा बढेर पो जाला भन्दा त 13%ले हेर्नु त लु, 13% हामी किन नानीको लुगा किन्नु कि मासु किन्नु? इष्टमित्र टार्नु। यो त तपाईँहरूले बुझेर चाहिँ हामीलाई चाहिँ 20% हुनैपर्छ भन्ने। हामीलाई बिगा मार्च अप्रेलमा बिगा टिप्दा के भन्छ? 13 रुपियाँ किलोले बिगा तिमीहरूले टिपा भन्छ कि भन्दैन? 13ले आएको छ, कसैलाई याद छ 13ले आएको छ खर्च? अहिले झन् सजिलो छ, 14ले भन 15ले भन खर्च ब्याङ्कमा हालिदिइहाल्छ, कसलाई थाहा छ? हो कि होइन भन्नु त? कसैको झन् खर्च पनि हराउँदैछ यहाँ, कसैले सोधी खोजी गर्ने छ यहाँ बोल्ने छैन। सबै नेताहरू पनि यस्तो छ, भोट माग्दा चाहिँ को को आउँछ आउँछ घरमा नचिन्ने, हो कि होइन? अहिले यति बेला कुल्ली अगाडि आउनुपर्ने कि नेता अगाडि आएर बोल्नुपर्ने हो कि होइन भन्नुहोस् लु? अन्त अहिले हेर्नु हामी नै हुँदैन यहाँ, हामीले दुःख गर्नु यो कमानमा हामी आएर बोल्नुपर्ने न हाम्रो के अरे रिमरिङ घर छ न न्यु हाउस घर छ, प्राइभेट घर पाइरहेछ, बोर्डको घर पाइरहेछ। भोलिपर्सि त्यो बोर्डको घरले हामीलाई खेद्यो भने कहाँ जानु हामी? त्यसमा छ जग्गा छैन हाम्रो होइन। त्यो भएर चाहिँ आजको दिनमा के भन्छु भने चाहिँ हामीलाई चाहिँ 20%ले हुनुपर्छ। किनभने हामी कुल्लीहरूले यति याद गर्ने, मार्च अप्रेलमा चाहिँ पत्ती हामीले बन्द गर्नुपर्छ बिगा सबै। त्यो पत्ती देखेर फेरि बिगा अरे 13 रुपियाँ 14 रुपियाँले भन्नु पाउँदैन नि फेरि। यति सबले याद गर्नु, किनभने यो चाहिँ मनमा लागेको कुरो छ। किनभने हामी एकजना होइन, एकजना कुल्लीले हामीले घर चलाउनुपर्छ, तीन तीनजना चार चारजना नानी छ, पढाउनुपर्छ। त्यो त हाम्रो मालिकहरूले पनि देखेको छ। किनभने एक एकवटा खबर त उनीहरूलाई जान्छ हाम्रो कुल्लीको, भनेपछि यो उनीहरूलाई थाहा हुँदैन एक घरको कुल्लीले चाहिँ घर चलाउनु पर्दैछ भनेर। अहिले स्थिति किन आएको यसरी? हामीले बोनसमा साली किन यसरी माग्नु परेको हामीले? उनीहरूलाई थाहा छैन यो बोनस यहाँ डुवर्समा 20%ले दिइरहेको छ त, यहाँ चाहिँ किन? एउटै कमान हो, एउटै कमान होइन डुवर्स र हाम्रो यो।
गौतम गार्मेन्ट्स, जहाँ तपाईले नानीहरूसँगै ठुलाहरूको निम्ति पाउन सक्नुहुनेछ सोचे जस्तै लुगाहरू।
यहाँ तपाईँले पाउन सक्नुहुनेछ लेडिज आइटम्स, बेबी आइटम्स अनि जेन्ट्स आइटम्स। नानीहरूको निम्ति T-shirt, half pant, frocks इत्यादि। यसरी नै लेडिजको निम्ति आकर्षक लुगाहरूको कलेक्सन पाउन सक्नुहुनेछ। जेन्ट्सको लागि पनि उत्तिकै मनपर्दो कलेक्सन स्टोर गौतम गार्मेन्ट्स। यसैले एकचोटि भिजिट गर्नुहोस् गौतम गार्मेन्ट्स, मिलन मोड, त्रिवेणी रोड, चम्पासरी, सिलगढी। सम्पर्क नम्बर 9733140865।